नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तर लिएर उपस्थित भएको छु। आज तपाईहरुको माझमा म चाहिँ गोरखापत्रमा प्रकाशित भएका, आज बुधबारे बसाइमा गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र तपाईहरुको माझमा आज एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तर जुन गोरखापत्रमा तपाईहरुले पनि पढ्नुभयो होला, यदि पढ्न पाउनु भएको छैन भने तपाईहरुले यस भिडियोबाट जानकारी लिन सक्नुहुनेछ। ढिला नगरिकन म भिडियोतर्फ जान गइरहेको छु। र पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित सहर नेपालको कुन हो भन्ने प्रश्न रहेको थियो गोरखापत्रको पहिलो प्रश्नमै। यसको उत्तर रहेको थियो ललितपुर महानगरपालिका रहेको छ। ललितपुर महानगरपालिका। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिक विश्व सहर दिवसको अवसरमा ललितपुर महानगरलाई सङ्गीतको सृजनात्मक सहरको रूपमा चाहिँ घोषणा गरेको। दोस्रो प्रश्न रहेको छ समसामयिक, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपी पदमा कसलाई नियुक्त गरियो भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ दानबहादुर कार्कीलाई चाहिँ प्रहरी महानिरीक्षक आइजिपी पदमा चाहिँ नियुक्त गरिएको छ। र विक्रमसम्म 2082 कार्तिक 24 मा बसेको मन्त्री परिषदको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई चाहिँ प्रहरी महानिरीक्षक आइजिपी पदमा नियुक्त गर्ने निर्णय चाहिँ गरिएको थियो। अर्को प्रश्न रहेको थियो, भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 31 मा चाहिँ रक्षा सम्झौतामा भारतसँग भएको थियो। अर्को प्रश्न रहेको छ, सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकप उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत र उपविजेता रहेको छ दक्षिण अफ्रिका। र संस्करण 13औं संस्करण रहेको थियो र आयोजक राष्ट्र भारत र श्रीलङ्का र मिति 2025 सेप्टेम्बर 30देखि चाहिँ नोभेम्बर 2 सम्म चाहिँ यो खेल भएको थियो, जुन खेल चाहिँ एक दिवसीय क्रिकेट विश्वकप उपाधि भारतले जितेको छ र उपविजेता दक्षिण अफ्रिका भएको छ। अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को आयोजना कुन देशमा भएको हो? यसको उत्तर रहेको छ बेलेम ब्राजिलमा भएको थियो। सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म चाहिँ भएको थियो र कोपको 30 मा कृषि तथा पशुपन्छी विकास मन्त्री सहभागी हुनुभएको थियो नेपालको तर्फबाट। अर्को प्रश्न रहेको छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन हो भनेको छ। यसको उत्तर रहेको छ विक्रमसम्म 2082 फागुन 1 देखि 7 सम्म कर्णाली प्रदेशमा चाहिँ 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय भएको नयाँ मिति हो। र अर्को प्रश्न रहेको छ, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 असोज 30 मा 92 वर्ष उमेरमा उहाँको चाहिँ निधन भएको थियो। अर्को प्रश्न रहेको छ, थाइल्यान्ड र कम्बोडिया बीचको विस्तारित युद्धविराम सम्झौता कहिले हस्ताक्षर भएको? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 26 मा चाहिँ 2025 अक्टोबर 26 मा चाहिँ सम्झौता भएको थियो। अर्को प्रश्न रहेको छ, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अक्टोबर महिनाको दोस्रो बिहिबार मनाइन्छ। विश्व दृष्टि दिवस चाहिँ अक्टोबर महिनाको दोस्रो बिहिबार मनाइन्छ। र यसको नारा चाहिँ रहेको छ 2025 को नारा आँखालाई माया गरौँ भन्ने नारा चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ, सेन्ट्रल एसियन भलिबल सङ्घ काभा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ किर्गिस्तानले र उपविजेता नेपाल भएको छ। आयोजक राष्ट्र श्रीलङ्का रहेको थियो र मिति चाहिँ 2025 नोभेम्बर 4 देखि 9 सम्म चाहिँ यो खेल आयोजना भएको थियो। अर्को प्रश्न रहेको छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकताको घोषणा कहिले गरिएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 कार्तिक 19 मा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकता घोषणा भएको थियो 2082 साल कार्तिक 19 गते। अर्को प्रश्न रहेको छ, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुडिसियन BBN ले सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 असोज 3 मा र सन् 2023 सेप्टेम्बर 20 मा चाहिँ नेपालले जुडिसियन BBNJ सम्बन्धी सम्झौतामा चाहिँ हस्ताक्षर गरेको हो। अर्को प्रश्न रहेको छ, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। यसको उत्तर रहेको छ 670 मेगावाट रहेको छ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता चाहिँ 670 मेगावाट रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ डाक्टर भेषबहादुर थापा, राष्ट्र र परराष्ट्र नामक कृतिका लेखक। अर्को प्रश्न रहेको छ, ओनेसास डायस्पोरा वाङ्गे पुरस्कार 2025बाट सम्मानित हुने संस्था को हुन् भनेको छ। यसको उत्तर रहेको छ डाक्टर तुलसी आचार्य कृति स्वप्नभूमि रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय सभाको रिक्त परिपूर्तिको लागि गरेको निर्वाचन मिति कुन हो भनेको छ। यसको उत्तर रहेको छ 2082 साल माघ 11 गते सरकारले राष्ट्रिय सभाको रिक्त परिपूर्तिको लागि तय गरेको मिति रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ भनेको छ। यसको उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा चाहिँ रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर चाहिँ 151 जना प्रति लाखमा रहेको छ। र सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश चाहिँ बागमती प्रदेश रहेको छ। अर्को उत्तर रहेको छ, मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिले कानुनमा आएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 वैशाख 20 मा चाहिँ मिटर ब्याजलाई अपराध कायम गर्ने फौजदारी कानुन कार्यान्वयनमा आएको हो। अर्को प्रश्न रहेको छ, तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको उत्तर रहेको छ दोलखामा गरिएको छ तामाङ मिनी सङ्ग्रहालयको स्थापना। अर्को प्रश्न रहेको छ, सातै प्रदेशका प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 15 हेटौँडामा चाहिँ सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूको सम्मेलन सम्पन्न भएको थियो। र सङ्घीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन सातै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौँडा घोषणापत्र जारी गरिएको। सम्मेलन मार्फत वित्तीय संहितालाई सुदृढ र पारदर्शी बनाउने घोषणा पनि गरिएको र घोषणापत्रमा सङ्घीय सरकारको वार्षिक बजेट वृद्धिको अनुपातमा वित्तीय समानीकरण अनुदान वृद्धि गर्न र अनुदानको वितरण पारदर्शी अनुमानयोग्य बनाउन तथा आर्थिक वर्षको बिचमा कुनै पनि खालको अनुदान कटौती नगर्ने माग पनि गरिएको र सशक्त अनुदान वित्तीय रूपमा एकजुट मुष्ट पठाउनु पर्ने, राष्ट्रिय गौरवका आयोजना बाहेकका परियोजनाहरू प्रदेश तथा स्थानीय तह मार्फत कार्यान्वयन गर्नुपर्ने उल्लेख गरिएको र वित्तीय संहिताको दीर्घकालीन स्थायित्वका लागि प्रदेश आर्थिक मामिला परिषद नामक स्थायी संयन्त्र समेत गठन गर्ने निर्णय भएको र यस परिषदले वित्तीय संहिताको सुदृढीकरण, आन्तरप्रादेशिक वित्त नीति तथा कानुनमा समन्वय, साझा वित्तीय एजेन्डा तयार र सङ्घ प्रदेश बीचको समन्वयको काम गर्ने पनि बताइएको।